हामीले 2009लाई नै हामीले क्यामेरा ट्र्यापबाट गरेको सिस्टमेटिक क्यामेरा ट्र्यापिङ हो र त्यसको रिजल्ट त्यतिखेर 121 बाघ थियो भने बिस्तारै 198 13मा, 18मा 235, 2022मा 355 हुँदै अहिले 429वटा बाघ नेपालमा यो एस्टिमेटेड नम्बर चाहिँ नतिजाको रूपमा आएको छ। यसको फिल्ड डिप्लोइमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा के छ भने क्यामेरा ट्र्याप फिल्डमा हामी सिस्टमेटिकल्ली प्रोटोकल अनुसार निश्चित समय राखेर त्यो आएको फोटोहरूलाई एनालाइसिस गरेर अनि मोडलमा त्यो ढालिसकेपछि बल्ल यसले एस्टिमेटेड नम्बर दिन्छ। त्यसैको थोरै प्रोसेस क्लियर होस् भने यो सर्वे चाहिँ 16 डिसेम्बर 2025मा पुस 1 गते तत्कालीन वन तथा वातावरण मन्त्रीज्यूबाट समुद्घाटन भएको थियो। अब अहिले नतिजा चाहिँ हामीले फेरि कृषि वन तथा पर्यावरण मन्त्री माननीय गीता चौधरीज्यूबाट चाहिँ यसको नतिजा सार्वजनिक गरिएको छ। हाम्रो यो वास्तवमा राष्ट्रिय तथ्याङ्क हो र यसले ग्लोबल्ली पनि धेरै महत्त्व राख्छ। नेपालको बाघको स्ट्याटसले नेपालभित्र मात्रै होइन कि यसको सरोकार अझै बाहिर अरू बाघ पाउने देश र बाघ नपाउने पनि कन्जर्भेसनमा महत्त्वपूर्ण जुन चासो राख्ने देशहरू र त्यहाँको संस्थाहरूलाई पनि रहन्छ। अब यसको प्रोटोकल अनुसार हाम्रो सर्वे एरिया भनेको तराईको टाइगर पार्क 5वटा छ र त्यसको वरिपरिको नेसनल फरेस्ट, त्यसमा त्यो भित्र कम्युनिटी फरेस्ट पनि पर्छ र खास टाइगरको एउटा एबुन्डेन्स सर्वे हुन्छ, त्यो भनेको क्यामेरा ट्र्याप विधिबाट नम्बर नै निकाल्ने हो र त्यसको सर्टेन एरियाहरू छन्, त्यो नेसनल पार्क र वरिपरिको एरिया हो र यसको प्रिभियस पनि सर्वे सँगसँगै नै गरिन्छ। यसको आहारा प्रजाति के कस्तो अवस्थामा छ त्यसको डेन्सिटी हेर्नलाई हामीले सर्वेक्षणसँगै लगेका छौँ र साथसाथै बाघको अकुपेन्सी, कुन क्षेत्रमा बाघले आफ्नो टेरिटोरी बिस्तारै लिन खोजिरहेको छ या उपस्थिति जनाएको छ त्यो पनि हेर्छौँ। त्यसरी हेर्दा अहिले हामीले धन्य कोशीको सिमानासम्म चाहिँ अकुपेन्सी सर्वे गरेका छौँ। यसभन्दा अगाडि अलिकति पूर्वतिर त्यति धेरै पुगेको थिएनौँ, अहिले अलिक पूर्वतिर पनि पुग्यौँ किनभने बाघको डिस्पर्सल बेला बखतमा अरू जिल्लामा पनि देखिरहेको थियो। अब बाघ सर्वेक्षण कसरी गरिन्छ भने यो स्लाइड एउटा सामान्य बुझाइको लागि सजिलो हुन्छ र मैले राखेको हो। बाघहरू यसरी आफ्नो टेरिटोरी कायम गरेर बस्छ र त्यसलाई त्यो टेरिटोरी कायम गरेको फरेस्ट एरिया नेसनल पार्क्सलाई हामीले 2 किलोमिटर लम्बाइ 2 किलोमिटर चौडाइको ग्रिड बनाउँछौँ। यो ग्रिडहरू हो स्क्वायर सेपको। अनि ग्रिड ओछ्याइसकेपछि हरेक ग्रिडमा यसरी बिचमा साइडमा बाघको उपयुक्त लोकेसन हेरेर क्यामेरा राख्छौँ दुईतिर। बाघ हिँड्ने लोकेसनलाई हामी त्यसको स्क्र्याचेस साइनेजहरूको आधारमा पगमार्कको आधारमा हेरेर उपयुक्त ठाउँमा तर 2 बाई 2 स्क्वायर किलोमिटर ग्रिडभित्र पर्ने गरेर एक जोडी क्यामेरा स्वचालित क्यामेरा राख्छौँ। दिनरात त्यसले फोटो खिच्छ